भ्लगहरू सबै उज्यालो बढी आएर गएछ, सकिएछ। बस बस। 11:55, 11:55। कताबाट जानुपर्छ अब? It's 11:55। खल्टाङ खल्टाङ बाटो पेप्सीकोला भाइब्सबाट कताबाट जाने हो त? कताबाट जानुपर्ने हो? यतै त हो नि, अनि यतै त लाग्छ। It's Pepsi Cola vibes, Chhapro vibes. त्यस पछाडि बिहानको भिडियो बनाएको सबै उज्यालो एक्सपोजर बढी भएर बिग्रेछ। अब अहिलेको भिडियो बनाउँदैछु म। बिहानको भिडियो त्यसरी बिग्रेको कारणले गर्दाखेरि यो चाहिँ अहिले आएको बाटो हो कि होइन? हामी कहाँबाट जानुपर्छ? सिधा त छैन जस्तो छ बाटो। यता उताबाट पनि घुम्ने त रहेछ त। कस्तो राम्रो मकै बारी आनन्दले है, कन्टेन्ट पो रहेछ त। हजुर यता पनि देखेँ मैले, देखाएँ मैले। अब हामी यताबाट छिर्नुपर्छ। छिर्नुपर्ने भएको भएर यहाँ टाउन प्लानिङ बन्न लाएर चाहिँ हुनसक्छ। ढलछल सबै व्यवस्थित तरिकाले आउने, घर बनाउने, बस्ने यस्तो किसिमको ठाउँ छ पेप्सीको टाउनमा। यता यता त के भन्थ्यो, टाउन प्लानिङ यतालाई त भन्दैन, यतापट्टि पेप्सीकोला भाइब्स चाहिँ भन्छ है त। यता त राम्रो बाटो रहेछ त है। यताबाट गाडी आइदिएपछि मैले रोकिदिएँ। मजेस्टिक इभेन्ट, मेजेस्टिक इभेन्ट यहाँ रहेछ। अब हामी मेजेस्टिकबाट ट्राजेस्टिक, हजुर कस्तो रमाइलो रमाइलो रहेछ है डेकोरेसन, पसलहरू पनि पेसिफिक नेपाल भनेर राम्रो। हुन त त्यो बेसिनहरूको के हो, त्यस्तो त्यस्तो राम्रो राम्रो ठाउँ रहेछ यतातिर चाहिँ। जडीबुटीको बाटो पनि यसपालि हिँड्न लेखेको रहेछ। यति बेर बिहान कुन ठाउँमा आएको, के गर्न आएको मान्छे, कताबाट मामा हजुरबाका बसेर यतिखेर आइपुग्यो। हुन चाहिँ हामी काँडागाडी आएको बिहान। भ्लग आजको त बन्यो, बनेर के गर्नु अब, यही मात्र बन्छ कि के बन्छ भनेर म पनि हेर्दैछु यसो बेलामा। यस्तो राम्रो बाटोबाट ल्याइन पुगेछ है। यताको त गल्टाङ खुल्टाङ बाटो थियो। अब बाटो काट्ने आन्टीहरूलाई एकछिन बिस्तारै बिस्तारै हामी तिनमै भए पनि डराउनु पर्ने स्थिति आयो कि अगाडि हो तिनमै भए पनि। एकजना अङ्कल चाहिँ दौडी दौडी आउँदै हिँड्छ। गर्मीको मौसम छ, पसिनै पसिना। अब गर्मीबाट हामी चाहिँ बाटो हुँदै, गोचाको बाटो हुँदै हामी बिस्तारै बिस्तारै बाल्नै पर्छ नि, बत्ती बाल्नै पर्छ। एयरपोर्टको बाटो पनि रमाइलो छ। एकछिन भयो नि मौनता गरेर यसो बाहिरको वरिपरि देखाइदिएको।
त्यस पछाडि बिस्तारै बिस्तारै अब हामी साइड लाइटलाई हेर्दै अब बिचको बाटोबाट जानुपर्छ। आज नि खासै केही बोल्न त मैले बोलिनँ। आजको भ्लगमा धेरै बोलिनँ। आज त उतापट्टिको नि भ्लग रासै राम्रो भएन, यतापट्टि नि भयो। खानासाना खाइयो, अनि त्यसरी अहिले हिँड्ने बेला चिया सिया खाएर हामी त चिया ल्याउनु हजुर। यतातिरको मम्मीलाई चाहिँ यतातिरको देखायो होइन पुरै है। हुन चाहिँ त्यो चिया रे त्यो मासुमा हाल्ने तेजपत्ताको बोट जस्तो लाग्थ्यो, तेजपत्ताकै बोटको फुलहरू हुन् त यिनीहरू। रमाइलो रमाइलो भएको रहेछ है त बाबु। काठमाडौँ पनि अब हरियाली लाग्ला नि त वर्षा महिना होइन। अब ग्वार्खुको फ्लाइओभरमा नि एकचोटि सट्ट लाएर जानुपर्छ। कहिले त्यो बनेर रेडी हुन्छ, रङ रोगन गर्दै रहेछन्, अब खासै बनिहाल्छ। यतापट्टिको हे यताबाट अब ठ्याकठ्याक्कै घर आउने बेलातिर भयो। अब अलिकति यतै बोल्नु पर्यो, उता खासै बोल्दैन। इन्ड्राइभले नि अब अफिसै बनाएको छ अरे, अब चाहिँ अफिसै खोलेर बनाएको छ भनेर विभिन्न विभिन्न बोर्डहरू बनाइरहेको छ, खोलाहरू बनिरहेका छन् सफा सफा भन्दा नि पहिलाको भन्दा यो बर्खा महिनामा चाहिँ उसै पानी पनि आउँछ नि, अनि फोहोरहरू यसो बगाउँदै बगाउँदै गरेर अलिकति पहिलाभन्दा हरियो देखिया छ। रोड त्यस्तै हो, मौसम गर्मी भएको छ कालै हुने गरी। कति मिनटमा आइयो हामी? 11:55 भएको थियो, 11:55 भएको थियो। हिँड्दाखेरि 12:02 घर आइपुगिनु लाग्यो, 12:05 भनौँ न, भनेपछि 10 मिनटमा घर सर हो, सर 10 मिनटमा घर आउँदा नत्र त्यति नलागिँदो रहेछ, 2-3 मिनट 5 मिनटमै साट साट भनेपछि पेप्सी कोलातिर जागिर हुने हो भने रमाइलो रहेछ है। अब चाहिँ बिस्तारै हामी घरभित्र छिर्नु पऱ्यो। ड्याङ र डुङ पो छ त, कतातिर बाजा छ कि असार अब जेठ अन्त्यमा कसको बिहे होला र होइन। हामी पनि हजुर अहिले के खानु, भोक लागेको छैन? अहिले नखाने, बेलुकातिरलाई खानुलाई चाहिँ ठिक हो। दिउँसो चिया र बिस्कुटै खाउँला। अब बिस्तारै घरतिर आयो, के नै भ्लग गर्नु छ र। बिस्तारै बिस्तारै हामी अब आफ्नो आफ्नो बाटो आउँदै आउँदै घरतिर आइपुग्यो। खासै भ्लगै भएन हुन नि हो, जम्मा 10 मिनट त भएको छैन, के नै भ्लग होला र। त्यही पनि राखिदिनु त पऱ्यो आज एक दिनको लागि। बिहानको भिडियो गइगयो, के गर्नु, बिहानको भिडियो गयो। यसरी अङ्कलहरू आइसकेपछि अब बिस्तारै आज चाहिँ अलिकति